सम्पूर्ण कक्षा 12 को परीक्षा दिएर आफ्नो रिजल्टको प्रतीक्षा गरेर बस्नुभएका विद्यार्थी मित्रहरूलाई स्वागत छ। मलाई धेरै विद्यार्थीहरूले सोध्नु भएको थियो यो क्लास 12 को रिजल्ट कहिले आउँछ, एनजी आए के गर्ने, कति पास होला कि विविध कुराहरू मलाई धेरै विद्यार्थीहरूले सोध्नु भएको, त्यसैले यो भिडियो बनाउँदैछु। र सबैभन्दा पहिला तपाईले हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, किनकि यहाँबाट तपाईले यस्तै एजुकेसनल अपडेटहरू पाइराख्नुहुन्छ। अब कामको कुरा गरौँ, तपाईहरुको यस वर्षको कक्षा 12 को रिजल्ट कहिले आउँछ त? कक्षा 12 को रिजल्ट एनईबीले दिएको त्यो आधिकारिक सूचना अनुसार चाहिँ तपाईको साउनको तेस्रो हप्ता अथवा साउनको अन्तिममा तपाईको यस वर्षको रिजल्ट आउनेछ। भदौमा तपाईको रिजल्ट पुग्ने छैन, भदौभन्दा पहिला नै आउनेछ, तर साउनको अन्तिममा पनि हुन सक्छ अथवा त्यो अन्तिमभन्दा चाँडै पनि हुन सक्छ, किनकि अहिले जुन एसीको चाहिँ ढिला आउने खालको एसीको रिजल्ट आउँछ भन्ने थियो, त्यसै गरेर चाँडै निकालिएको छ, त्यसै गरेर तपाईँको रिजल्ट पनि चाँडै आउनेछ, अहिले ढिला हुने छैन, किनकि तीव्र गतिमा कपी चेकिङहरू भइरहेका छन्। र अहिले भर्खरैको पनि कुरा गर्ने हो भने तपाईँहरूको कपी चेकिङ अब आधा कपी चेकिङ त पक्कै पनि सिद्धिसक्यो होला यति बेला कपी चेकिङ गरेर। अब तपाईँको एनजी आए के गर्ने भन्ने अर्को कुरा छ। एनजी आउँछ भने तपाईँले के गर्न सक्नुहुने रहेछ भने अहिले चाहिँ एउटा रिटोटलिङ भन्ने एउटा अप्सन दिएको रहेछ विद्यार्थीहरूलाई। यो रिटोटलिङमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले के हो, जुन तपाईँको ग्रेड आयो, मान्नुहोस् तपाईँले एउटा कपीमा लेख्दा तपाईँको टोटलमा ल मान्नुहोस् तपाईँको टोटलमा आयो बी है त, बी आयो, अब तपाईँको अर्कोमा आयो ल सी आयो है त, अब अर्कोमा आयो सी, अब मलाई यो चित्त बुझेन भन्नुभयो तपाईँले होइन, मलाई यो ठिक लागेन, अझै मेरो कोही बढ्छ कि भनेर तपाईँले फेरि एकचोटिमा यो काउन्ट गरेकोलाई फेरि रिकाउन्ट गर्छ कि एकचोटि फेरि गर्छ। तर यसबाट चाहिँ मैले भन्छु तपाईँले नगर्नु होला भनेको छु मैले धेरै विद्यार्थीहरूलाई, किन भन्दा यो त्यति प्रभावकारी माध्यम होइन। यदि कपी रिचेकिङ हुन्थ्यो भने त्यो राम्रो हो, कपी रिचेकिङ नभएर कपी रिटोटलिङ भनेको त्यो एकदमै अब अन्तिम अवस्था एउटा आशा राख्नका लागि मात्रै गर्ने कुरा हो। तर कपी रिचेकिङ हुन्छ भने कपी रिचेकिङ गर्नु होला एनजी आएको अवस्थामा है त, नत्र यो रिटोटलिङ गरेर त्यति फाइदा छैन। 98% को केसमा तपाईँको जहिले पुरानो जुन आएको थियो त्यही नै आउनेछ, तर कपी रिचेकिङ भयो भने केही त्यस्तो सम्भावनाहरू चाहिँ हुन्छ तपाईँ पास हुने अथवा तपाईँको ग्रेड बढाउने। अब अर्को भन्नुहुन्छ भने कति पास होला नि त, अहिले कति पास होला लागि हामीले पुरानो वर्षहरू एकचोटि हेरौँ त। पुरानो वर्षहरूको म यहाँ लेखेको छु, तपाईँको 2076 देखि अब 2080 सम्मको सुरुको वर्ष 2076मा 51% पास भएको थिए अनि 48% फेल भएको थिए। अब 77मा जान्छु भने 50% पास छन्, 49% फेल छन्। अब यहाँनिर चाहिँ पोइन्टमा भएको कारण यस्तो भएको, जस्तै 59 प्लस 99 हुन जान्छ, यहाँ पोइन्ट पनि छ है त, 50 प्लस 51 केही 49 पोइन्ट केही छ त्यस्तो, अनि 52 अनि यसमा चाहिँ 47 78 सालमा होइन 52 50 51 भनेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 2079मा कति छ, 78मा 52 47, अनि 2079मा 52 48, 2080मा 51 49 भनेपछि 51 देखि के छ हाम्रो 50 51 52, दुईचोटि 52 50 51 आयो, एकचोटि 50 आयो, दुईचोटि 52 भनेपछि यस वर्ष कति होला, यस वर्ष पनि यसैको सेरोफेरो होला लागिरहेको छ मलाई है त, 52 अथवा 53 55 त्यस्तै कुनै पर्सेन्टेज होला, ठ्याक्कै हामीले एक्ज्याक्ट थाहा हुने कुरा भएन अहिले, तर केही वर्षहरूको रेसियो हेर्नुहुन्छ भने एउटा छ कि हेर्नु त 50 51 50 52 52 51 भनेपछि एकदम 50 देखि 52 को बिचमा मात्रै छ। भनेपछि यस वर्ष पनि सायद यस्तै होला, यसभन्दा राम्रो होला जस्तो, राम्रो भएको त एकदमै राम्रो भयो, तर राम्रो होला जस्तो चाहिँ लागिरहेको छैन। अब अरू कुरा तपाईँले यो कुरा ख्याल गर्नु होला, एनजी आएको अवस्थामा के गर्ने कुरा, यसको लागि मैले एउटा स्पेसल भिडियो छुट्टै पनि बनाइदिउँला। तर एनजी आएको अवस्थामा तपाईँले रिटोटलिङ भन्ने अप्सन छ अहिले, त्यो रिटोटलिङ नगर्नु होला, अनि रिटोटलिङ गरेर आफ्नो बेकारको खर्च मात्र हुन्छ। रिटोटलिङ गरेर तपाईँको जीपी अथवा ग्रेड बढ्ने सम्भावना एकदमै कम छ। र अब तपाईँहरूलाई केही त्यस्तो अपडेट चाहिएको छ भने हामीलाई सोध्नुहोस्, हामी तपाईँको प्रतिक्रिया दिनेछौँ, तपाईँको रिप्लाई दिनेछौँ भन्दै यहाँबाट म बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।